राज्यको पैसा खाएको छैन हैन, जनताले दिएको पैसा खाइरहेको छ। कति साह्रो मेयर चाम्बाङसँग झगडा गरिरहेको पत्रकार साथीहरूलाई के भन्न चाहनुहुन्छ?
पत्रकार दाजुभाइलाई चाहिँ उहाँहरूले अब उहाँहरू चाहिँ सजिलो तरिकाले काम गर्ने सजिलो क्या अवसर हुन्छ नि त।
हजुर
अब उहाँहरूलाई त अब यसो पार्टीहरूसँग मिलिजुली गऱ्यो, अब उहाँहरूलाई त खर्च निस्किहाल्छ होला। तपाईँहरू जस्तो हामी जस्तो सङ्घर्ष गरेर भिड पाखामा त बरु त त्यसो त त्यस्तो चाहिँ हुनुपर्छ पत्रकार भएर चाहिँ क्या।
हजुर
सत्य तथ्य चाहिँ के हो त्यो चाहिँ देखाउनु पर्छ कामहरू। उहाँहरू चाहिँ हामीले खाएको के खायो ढुक्ने त्यो चर्चा गर्ने, यो भनेको जनताले दिनुभएको पैसा हो नि त।
हजुर,
यो त सरकारको एक रुपियाँ गएको छैन, यो त हाम्रो जनताको पसिना हो।
गएको छैन।
यो त बाहिरबाट त्यत्रो धेरै दुःख गरेर हाम्रो नेपाली जनताहरूले, दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले चाहिँ होइन यहाँको काम देख्नु भएर माया लागेर नै उहाँहरूले चाहिँ खर्च खानाको खर्च पुऱ्याइदिनु भएको हो नि त।
हजुर,
उनीहरूको किन टाउको दुखाइ त?
ए 50 करोड 50 लाखको त खानै खुवायो भनेर न्युज आइरहेछ नि त अहिले त चर्चा
यत्रो देखिरहेछ 50 लाखको खाना चाहिँ एक दिनमा खुवाएको अरे।
होइन त, कोकाको पानीले उता।
अनि खानु पऱ्यो नि त। अनि एकचोटिको श्रमदातालाई 50, 55, 60 हजारको खाना खुवाउनुपर्छ। एकचोटिमा 200-300 जना हुन्छन् होइन।
हजुर,
अनि 50-55 हजारको खाना खाँदा त एक वर्षभरिमा त अब 50 लाख खाए पनि त अनि हामीले देशको राज्यको पैसा खाएको छैन नि त।
होइन राज्यको पैसा त खानु भएको छैन नि त, श्रमबाटै आएको पैसाहरू खाँदै हुनुहुन्छ देश विदेशबाट होइन।
श्रमबाटै आएको पैसा हामीले यसरी छैन भने पनि 5-5 हजार उठाएर भए पनि खुवाउँछौँ, नाला पनि तान्छौँ, पाइप पनि तान्छौँ, पैसा पनि उठाउँछौँ।
हजुर, आज कतिजनाले हाम्रो त मेयर साहबको अभियान कस्तो क्या, 3 करोड जनताहरूको 6 करोड हात चलाउनु पर्छ अनि म चाहिँ देश बन्छ भन्नुहुन्छ।
हो त। तर श्रममा हामी एक घर एक श्रमदाता भन्नुहुन्छ सरले होइन, त्यस्तो चाहिँ अब धरानवासी अलिकति भइएको छैन।
हजुर हजुर
त्यस्तो हुनु भने त धरान अब धेरै अगाडि हुन्छ। श्रमबाट श्रम अब गर्नै पर्ने रहेछ, किनभने हामीसँग पर्याप्त बजेट छैन।
हजुर
पर्याप्त बजेट भएको भए अब ड्याङ्की ड्याङ अब पैसाले अब बजेटले काम गर्दा हुन्थ्यो।
हजुर।
अब हामीसँग बजेट छैन, अनि बजेट नभएको ठाउँमा चाहिँ देशमा चाहिँ श्रमबाट पनि धेरै हुँदो रहेछ भनेपछि 1 अरबभन्दा माथिको सम्पत्ति चाहिँ हामीले श्रमदान गरेर होइन जोडिरहँदा चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ हो कि श्रमदानबाट केही हुन्छ।
दिदी, यो तपाईँ यो खानेपानीमा म चाहिँ होइन अरू अभियानमा नि अरू बेला पनि काम गरिराखेको देख्छु क्या म प्रायः। तपाईँलाई पनि केही जिम्मेवारी दायित्व दिनुभएको छ कि हो मेयर साहबले?
होइन, जिम्मेवारी त त्यस्तो केही होइन, अब इच्छाले सघाएको हो या त अब श्रमदान त हो।
हजुर
यो सुम्या पारवाङ पनि मैले चाहिँ अब सबै अब यो यसको सोसियल मिडिया ह्यान्डल होइन, त्यसको पेज अनि सबै मैले हेर्छु, अनि सबै अब सहयोग जति आएको हुन्छ दत्त मामा दिनेश दाईहरूले लिन्छ होइन, हरेक शीर्षकमा त्यसको चाहिँ अब ट्याली हिसाब कस्तो भइरहेछ के गर्छ क्रस चेक चाहिँ मै गर्छु।
हजुर हजुर।
मेरो हिसाबले चाहिँ अब त्यो चाहिँ एउटा गरिदिनु सहयोग भनेको थियो मैले, ठिकै छ त अब म गरिदिन्छु त्यति चाहिँ सहयोग गरेर भनेको छु।
तपाईँले हेर्नुहुन्छ
र त्यो चाहिँ मैले किन भने नि अब त्यो चाहिँ विशेष चाहिँ मैले के भन्न चाहन्छु भने यो सुम्या पारवाङ चाहिँ एकदम यो भनेको एउटा पर्यटन हब बनाउनुको लागि धरानको लागि ठुलो एउटा त्यसले पुग्छ होइन, टेवा पुग्छ, त्यो भनेको एउटा ठुलो ब्रह्मास्त्र हो क्या।
अब यो कोका? हजुर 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 हजुर। दिदी हजुरलाई स्वागत छ साल्पा सिलगढी मिडियामा।
स्वागत, नमस्ते भाइ, सेवा हो मेरो भाइलाई।
आरामै हुनुहुन्छ?
हजुर भाइ,
के छ नयाँ नौलो हजुरको?
ठिक छ भाइ, नयाँ नौलो यस्तै छ।
हजुर, आज पनि श्रमदानमा आउनुभएछ?
हजुर, आज श्रमदानमा अब यसो श्रमदाताहरूलाई खानाको लागि चाहिँ आज पनि आएको नि भाइ।
हजुर हजुर। अस्तिको हप्ता पनि तपाईँको मार्फत खाना खुवाउनु भएको थियो है शनिबार, आज के छ विचार दिदी?
हजुर हजुर, आज पनि हामी नै हो मिलेर हौ खुवाएको।
हजुर त
हामी कमला पाल कमला दिदी लिम्बुनी अनि हाम्रो इलिसा लिम्बुनी बुहारी अनि विदेश सोल्टिनी होइन, अनि म अनि गुरुजी शङ्कर तामाङ भाइ, हामी अनि भूमिराज दाई हुनुहुन्छ, मिना दिदीले दिनुभएको थियो 10,000 होइन।
हजुर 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 हजुर
सबै अनि 4-5 जना मिलेर 6 जना मिलेर चाहिँ आज चाहिँ हामी श्रमदाताहरूलाई खाना दिँदैछौँ होइन।
हजुर
किनभने अब सबैभन्दा त्यो काम गर्दाको भोक तिर्खा त मलाई पनि भोगेको छु नि त, त्यही भएर चाहिँ आफूले नै।
हजुर। तपाईँ त दिदी त पहिलो कोका खानेपानी योजनादेखि जोडिनु भएको छ है दोस्रोमा नि अभियानमा।
हजुर, पहिला सुरुदेखि नै हो भाइ, पकुवादेखि नै हो खास चाहिँ।
हजुर,
तर धेरै निरन्तर गाह्रो टाइम चाहिँ सबैभन्दा गाह्रो चाहिँ कोका नै लाग्छ क्या, कोकाकै।
कोका है।
हजुर, अनि अब आफूले
विरोधीहरूले त अनि दिदी 50 लाख कि 50 करोडको त खानै खायो भनेर लेखेछ, के भन्न चाहनु?
उहाँहरू आएर खाँदा हुन्थ्यो नि त, विरोधीहरू आएर खाइदिँदा हामीले दुःख सुख गरेर पकाएर पनि दिन्छौँ नि होइन।
हजुर,
अब भनिरहेको छ नि भाइ, उहाँहरू खट्दैन। अब उहाँहरूले देश विकास चाहिँ नचाहेको लाग्यो के।
त्यही त दिदी, राज्यको पैसा खाएको छैन होइन, जनताले दिएको पैसा खाइरहेको छ।
अनि
कति साह्रो मेयर चाम्बाङसँग झगडा गरिरहेको पत्रकार साथीहरूलाई के भन्न चाहनुहुन्छ?
पत्रकार दाजुभाइलाई चाहिँ उहाँहरूले अब उहाँहरू चाहिँ सजिलो।
अब उहाँहरूलाई त अब यसो पार्टीहरूसँग मिलिजुली गऱ्यो, अब उहाँहरूलाई त खर्च निस्किहाल्छ होला। तपाईँहरू जस्तो हामी जस्तो सङ्घर्ष गरेर भिड पाखामा त फोटो त्यसो त त्यस्तो चाहिँ हुनुपर्छ पत्रकार भएर चाहिँ क्या।
हजुर
सत्य तथ्य चाहिँ के हो त्यो चाहिँ देखाउनु पर्छ। कामहरू उहाँहरू चाहिँ हामीले खाएको के खायो ढुक्ने जियो चर्चा गर्ने, यो भनेको जनताले दिनुभएको पैसा हो नि त।
हजुर,
यो त सरकारको एक रुपियाँ गएको छैन, यो त हाम्रो जनताको पसिना हो।
गएको छैन।
यो त बाहिरबाट त्यत्रो धेरै दुःख गरेर हाम्रो नेपाली जनताहरूले, दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले चाहिँ होइन यहाँको काम देख्नु भएर माया लागेर नै उहाँहरूले चाहिँ खर्च खानाको खर्च पठाइदिनु भएको हो नि त।
हजुर,
उनीहरूको किन टाउको दुखाइ त?
त्यही त।
उहाँहरू पनि आएर एक दिन काम खट्नु सक्नुहुन्न होला होइन, हामी सक्नुहुन्न 100% मलाई लाग्छ।
हजुर
बोल्ने मान्छेले काम गर्न सक्दैन।
दिदी, पत्रकार साथीहरूले त यो अभियानलाई यसरी हेरेको रहेछ, मेयरहरूको साम्बाङको अभियानले कहाँनिर भ्रष्टाचार गर्छ र गहिरो खनौँ भनेर बसिरहेको रहेछ।
त्यही नै हो, म पहिलादेखि नै थाहा थियो कि अब सुन्थेँ नि त, भन्थ्यो भने अब मान्छेहरूले, किनभने हामी गलतै काम गरिँदैन, डराउने कुरा पनि छैन, किन डराउनु होइन।
हजुर हजुर
प्रत्यक्ष बोल्ने, प्रत्यक्ष भिडियो खिच्ने भाइहरू हो जस्तो हुनु पऱ्यो होइन।
हजुर,
म चाहिँ तपाईँको दिदी चाहिँ कहिले डराउँदिनँ भाइ, बोल्नुमा पनि।
डराउनुहुन्न,
किनभने किन डराइँदैन भने नि आफूले गलत कामै गरेको छैन भने डराउनु किन त?
त्यही त।
यतितिर हामीले जनताको लागि, हामी समाजको लागि लागि परेको छौँ होइन, अनि हामीले डराउनु कुरै छैन।
हजुर,
त्यो उहाँहरू त्यो पत्रकारहरू चाहिँ
मैले नबुझेको चाहिँ नि दिदी, मेयर साम्पाङले एक रुपियाँ अरूको पैसा छुनु त हुन्न र पनि किन यति धेरै आरोप लाउँछ क्या साथीहरूले भन्नु खोजेको? तपाईँहरू जनताहरू त सचेत हुनु पऱ्यो नि, अब त पटक पटक आरोप लगाइसक्यो।
अब मेयर साहब हामी त सचेतै सचेत छौँ भाइ, के गल्ती गरेको छौँ? आफ्नै पैसा 5-5 हजार आज हामीले नै 5-5 हजार निकालेर श्रमदातालाई खाना खुवाउने हामी खर्ची पनि राखेको छौँ।
हजुर, सुरुवाती फेजमा।
आजको चाहिँ है, आजको विदेश सोल्टिने हाम्रो एलिसा बुहारी, अब म समाला भएँ, कमला लिम्बू दिदी, अनि भूमिराज दाजुले अस्ति 10,000 छोरानु भएको थियो मिना सिंहको दिदीमा, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर,
हामी श्रम पनि दिइरहेको
पैसा पनि दिइराख्नु भएको छ।
छौँ। किन दिएको भने भाइ अब हामीले प्रत्यक्ष खटेको छौँ नि त होइन, त्यहाँको दुःख पीडा भोग तिर्खा त हामीले भोगेको छौँ नि त।
हजुर हजुर
अनि जो पत्रकारहरूले चाहिँ उनीहरूले भोगेको छैन, त्यहाँको उत्रियो फिल्डमा उत्रेर हेर्नु पऱ्यो, त्यसपछि लेख्नु छोड्छ क्या भाइ।
हजुर
अब मान्छेले त बाहिरबाट त हुन्छ नि, बाध्यो भन्दा हक्यो भने जस्तै अब उनीहरूले हाम्रो मेयर साहबको खादान खन्नु भनेको उनीहरूकै मासिनु हो क्या, उहाँहरूको औकात कस्तो रहेछ त त्यो थाहा भयो नि त।
हजुर, पानी भनेको त दिदी मेयर साहबलाई मात्रै त होइन त, आम धराने जनताको लागि पो लिएको त।
पानी त भाइ आम धराने जनतादेखि लिएर पशु पन्छी नि कति चाहिन्छ पानी भन्नु त भाइ। टोइलेटमा हामी सबै जनताहरूको लागि नै हो क्या यो, प्राइभेट कुनै मेयर साहबले त
हजुर, ती विरोधी पत्रकारहरूले चलाउँदैन पानी?
चलाउँछ नि, ए धरान बसिरहेको छ, कति चलाइरहेको छ, अनि त्यो लाज हुँदैन उहाँहरू चाहिँ।
हजुर
अनि पानी आएन भने पानी आएन ए हर्क साम्पाङ भन्छ, उनीहरू पनि आएर खटोस् न त होइन भाइ।
हजुर,
घरदेखि कराइराख्नु चाहिँ कराएको कराएको होइन, छक्कै पर्छु म पनि, गाली दिनु पनि मन लाग्दैन।
के चेतावनी दिन चाहनुहुन्छ तपाईँ?
अब ठिकै छ, गाली गलौज चाहिँ गरिराख्नु, उहाँहरूलाई पनि धन्यवाद, पछि धन्यवादै दिनुपर्छ उहाँहरूलाई, उहाँसँग बाँच्ने होइन क्या, उहाँहरूले पछि महसुस चाहिँ हुन्छ।
हजुर हजुर
अब हामीसँग डिसिस गरेको दाइहरूले पहिला पहिला भन्नुहुन्छ नि त, हामीलाई अहिले आँखा खुल्दैछ भन्नुहुन्छ, बिस्तारै उहाँहरूको आँखा खुल्छ होला, खुल्नुपर्छ।
हजुर, दिदी तपाईँ त कोकाहाको मुहानै पुग्नु भएको छ नि है,
मुहान त हामी सुरुदेखि नै उद्घाटनदेखि नै कोकाको,
त भिडमा कसरी हिँड्नुहुन्छ तपाईँहरू महिला छोरीचेलीहरू?
अब हिँड्छौँ है बानी भएको।
हामीलाई हिँड्नु नै गाह्रो छ त।
त्यसै त भन्छु त, म त सक्छु, गाउँमा हुर्केको बढेको पहिला, अब त्यही भएर हामीले चाहिँ सक्छौँ।
हजुर
ऊ सोल्टिनी हुँदैन उहाँ पनि हो है, सकिन्छ कि।
इन्टरभ्यू पनि कति चाहिँ लिनु है।
तर उहाँहरू चाहिँ एकपल्ट आउनु पऱ्यो क्या, उहाँ विरोधीहरू चाहिँ एकपटक चाहिँ हामीसँगै पाइप तान्नु, खानामा खट्नु पनि आउनु पऱ्यो, हुन्छ भने खाना पनि एक छाक खुवाइदिनु, खाजाहरू पनि।
हजुर हजुर हजुर, हस् हस् दिदी, हस्, संवाद र समयको लागि दिदी तपाईँलाई स्वागत छ।
त्यो हो। त्यसलाई।
स्वागत छ, स्वागत छ आरामै भाइ।
आरामै हुनुहुन्छ? तपाईँहरूको नेतृत्वमा आज खाना खुवाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, आज हामीले साथीहरूसँग सोल्टिनीहरूसँग
तपाईँहरू त कत्रो मनको धनी हो, आफै पैसा उठाएर आफै श्रम पनि गरिराख्नु भएको छ।
श्रम पनि गर्नु पऱ्यो, यसो कहिलेकाहीँ त गर्नु पऱ्यो नि त होइन।
अनि विरोधीहरूलाई के दनक दिन चाहनुहुन्छ?
विरोधीहरूलाई त के भन्नु र, अब त्यो सबै कुरा थाहा भए भए विरोध गरिरहेछ, अनि
होइन, 50 करोड 50 लाखको त खानै खुवायो भनेर न्युज आइरहेछ नि त अहिले त चर्चा।
यत्रो देखिरहेछ। 50 लाखको खाना चाहिँ एक दिनमा खुवाएको अरे,
होइन, त्यो कोकाको पानीले उता।
अनि खानु पऱ्यो नि त। अनि एकचोटिको श्रमदातालाई 50 55 60 हजारको खाना खुवाउनुपर्छ, एकचोटिमा 200-300 जना हुन्छन् होइन।
हजुर,
अनि 50-55 हजारको खाना खाँदा त एक वर्षभरिमा त अब 50 लाख खाए पनि त अनि हामीले देशको राज्यको पैसा खाएको छैन नि त।
होइन, राज्यको पैसा त खानु भएको छैन नि त, श्रमबाटै आएको पैसाहरू खाँदै हुनुहुन्छ, देश विदेशबाट होइन।
श्रमबाट आएको पैसा हामीले यसरी छैन भने पनि 5-5 हजार उठाएर भए पनि खुवाउँछौँ, नाला पनि तान्छौँ, पाइप पनि तान्छौँ, पैसा पनि उठाउँछौँ नि त।
हजुर, आज कतिजनाले पैसा उठाउनु भयो अरे दिदी?
आज 5-7 जना छौँ कि 6 जना कतिजना छौँ, मलाई सम्हाललाई सोध्नुपर्छ।
5-5 हजार।
5-5 हजार उठाएको छौँ 6 जनाले, अनि एउटा चाहिँ अर्को भाइबाट अर्को 10,000।
खाजाको लागि त राम दाजुले पनि गर्नुभएको छ।
राम दाजुले बिस्कुट र साथी
राम दाजुले बिस्कुट होइन बिहानको खाजा चाहिँ उहाँले चाहिँ
राम भतिजले होइन, रामप्रसाद।
दुध र बिस्कुट उहाँकोबाट
बहिनी सोल्टिनी बिहानको खाजामा चाहिँ भनिदिनु है।
हजुर
बिहानको खाजामा चाहिँ उहाँहरूले गर्नुभएको छ राम दाइले।
हजुर
त्यसपछि खानाको चाहिँ हामीले 6 जना 7 जना अब 10,000 फाल्ट मिना दिदीबाट आएको छ, त्यो कसको सहयोग हो उहाँहरूलाई थाहा होला।
हजुर
अनि 5-5 हजार चाहिँ हामी शङ्कर भाइ, समला सोल्टिनी, म, कमला दिदी अनि एलिसा बुहारी 5 जना।
हजुर। दिदी अब कति महिनामा पानी
शङ्कर
शङ्कर भाइ।
आइपुग्छ धरानमा?
अब त्यो पानी चाहिँ यसरी नै मङ्गलबार र शनिबार चल्यो भने त अब पानी त छिटै नै आउँछ होला जस्तो लाग्छ। 1-1.5 2-3 महिना त ढिलो छिटो पनि 2-4 महिना त लाग्छ नै होला।
2-4 महिना लाग्छ है।
किनभनेदेखि अब त्यो पाइपहरू जोड्नु पर्यो होइन।
हजुर
अब त्यहाँनिर काम त्यो तानेर मात्रै भएन, त्यसको त धेरै अब टुचनहरू बाँड्नुपर्छ होला।
हजुर।
अब थुप्रो काम छ नि, हेर्दा पो सजिलो छ त।
पहिलो हुन्छ नि अभियानमा जति योचोटि अलिक श्रमदाताहरू आएन भन्छ नि दिदी,
पहिलो अभियानमा यस्तो हो, अहिले चाहिँ माथि
7,000सम्म हुन्छ अरे पहिलो अभियानमा।
चाहिँ अब किनभने अलिक बुढाबुढीहरू चढ्नु सक्दैन, केटाकेटीहरू अब अलिक आँटिलै मान्छे चाहिन्छ होइन। अहिले चाहिँ टाढो छ नि त।
हजुर
अब 6-7 हजार, 10,000, 15,000 आएको श्रमदाताहरू भनेको चाहिँ अलिक निकै तलै झरेपछिको कुरा हो त्यो चाहिँ।
हजुर।
अब हुनसक्छ पछिको कुरा, अब त्यो केही भन्नु होइन, बा आउनु पनि सक्नुहुन्छ।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
अब विरोधीहरूलाई त घरमै बसेर 3 थाल भात खाँदै विरोध गरिराख्नु, अरू त के भन्नु होइन।
हजुर।
एकचोटि त्यो पाइप नताने पनि यसो हेर्नु, रमिता हेर्नु मात्रै पनि आए पनि त्यसो मन परिवर्तन हुन्थ्यो कि भन्ने चाहना छ, आइदिनु होला नि, हाम्रो तर्फबाट त त्यही छ नि।
हर्क साम्पाङज्यू कस्तो मेयर हुनुहुन्छ दिदी तपाईँको विचारमा, पर्सनल्ली हिसाबले चिनजान धेरै भयो?
हर्क साम्पाङ ज्यू त अब होइन, हाम्रो लागि त अब यति धेरै राम्रो नेतृत्व गर्ने एउटा के भन्छ हामीले मेयर पाएको छौँ होइन।
हजुर
अब त्यस्तो खालको मेयर चाहिँ अब अहिलेसम्म अब हामीले देखेको पनि थिएन। अब फेरि उहाँ जति गर्ने मान्छे आउँदैन जस्तो नि लाग्छ एउटा मनले होइन।
हजुर
अब उहाँहरूको पछाडि पछाडि अरू पनि हुनुहुन्छ, सायद आउनु सक्छ।
हजुर।
उहाँ जस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ, सबै देशमा, सबै गाउँमा, सबै उयोमा चाहिन्छ है।
हस् दिदी, हस्, संवाद समयको लागि धेरै धेरै धन्यवाद। दिदी तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, मेरो अम्बिका खड्का।
हजुरको चाहिँ नाम? अम्बिका खड्का। अनि के साह्रो बिहान बिहानै मुस्कान चमक छ होला तपाईँको अनुहारमा त।
होइन, अस्तिको शनिबार श्रमदानमा आउन सकिनँ, त्यस्तै घरमा त्यस्तै काम पर्यो, त्यही भएर आज चाहिँ बिहानै आएको।
हजुर हजुर
हामी खानामा जानलाई अलिक छिटै अब यहाँ श्रमदाता जाँदा चाहिँ अब खाजाको व्यवस्था चाहिँ अलिकति बनाइराख्नुपर्ने भन्ने साथीहरूबाट सल्लाह भएर अलिक छिटो आएको।
हजुर हजुर। त्यही त दिदी, अस्ति तपाईँलाई मैले खानामा पनि हेरेँ, तल जङ्गलमा पनि कहीँ भेटिनँ, यहाँ किन आउनु भएन तपाईँ अस्ति?
होइन, त्यही त घर आइसी काम पऱ्यो, कहिले काहीँ काम पर्छ क्या भाइ, तर पनि घरमा काम परेर आउन नसक्दा पनि कता कता हुटुटी चाहिँ छ क्या एउटा देश बनाउने, धरान बनाउने होइन।
हजुर। देश बनाउने भन्ने होइन?
यसरी हाम्रो अब नगर पिता, एउटा श्रमका पिताले चाहिँ जुन चालेका अभियानमा आफू सहभागी हुन नपाउँदा, आफ्नो घरको कार्यव्यस्तताले सहभागी हुन नपाउँदा कता कता मन दुख्छ क्या, जान पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर। तपाईँहरू त पहिलो प्रोजेक्टको कहाँ होला त, को त पुरै सुरुदेखि अन्तिमसम्मै आउनुभयो नि होइन?
म चाहिँ खानामा बस्छु कि बाबु, त्यो अलिकति त्यो पाइप तान्नु, त्यो डाँडा काँडा चाहिँ अलिकति
हजुर। भिड चाहिँ अलिक त्यति चढ्नु भएको छैन।
भिड चाहिँ चढेको छुइनँ। मधेसमा हुर्केको, जन्मिनु त अब तेर्सुङतिरै जन्मेको, मधेसमा हुर्केको हुनाले खासै आउँदैन।
हजुर हजुर हजुर
अनि त्यो नसक्ने काममा चाहिँ सरले फेरि त्यति जबरजस्ती पनि नगर्नु अब भन्नुहुन्छ, त्यो भएर
हजुर। खाना बनाउनु झन् राम्रो नि, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। खाना
पहिलोचोटि 7,000सम्म श्रमदाता आउँछ भन्ने सुने हो।
हो त, त्यो त त्यसै विश्वले विश्व रेकर्ड विश्व कीर्तिमान राखेको हो नि त।
हजुर हजुर। यहाँ हजुर
सरले चाहिँ यस्तो हो, अब हाम्रो सरले चाहिँ एउटा आफू कर्ममा विश्वास गर्ने होइन, एउटा श्रममा विश्वास गर्ने भएर चाहिँ एउटा हरेक नागरिकको चाहिँ मनमा मुटुमा बस्न सफल हुनुभएको क्या।
हजुर। श्रम।
हामी त स्वतःस्फूर्त आएको हो नि त, हामीले त यहाँ पाउनु केही छैन, आफ्नो एउटा निस्वार्थ भावना राखेर होइन, स्वतःस्फूर्त अब हामीले चाहिँ एउटा देश बनाउनुपर्छ।
हजुर हजुर हजुर
उहाँले चालेका अभियानहरूबाट सबै धेरैजसो नेपालीहरूको जो चेत खुल्दैछ। हामी त अब विश्वमै सम्मानित भइसकेको हो होइन।
हजुर हजुर। धराने जनताहरू।
धराने जनतालाई त विश्वले चिनिसकेको छ। अब हामीलाई प्रत्येकको नाम उहाँ अमेरिका बसेर, युके बसेर पनि हाम्रो नाम भन्नुहुन्छ, खुसी लाग्छ, गर्व फिल हुन्छ।
हजुर हजुर।
अब हामीले यस्तो
फेरि हाम्रो त मेयर साहबको अभियान कस्तो क्या, 3 करोड जनताहरूको 6 करोड हात चलाउनु पर्छ अनि म चाहिँ देश बन्छ भन्नुहुन्छ।
हो त, तर श्रममा हामी एक घर एक श्रमदाता भन्नुहुन्छ सरले होइन, त्यस्तो चाहिँ अब धरानवासी अलिकति भइएको छैन।
हजुर हजुर
त्यस्तो हुनु भने त धरान अब धेरै अगाडि हुन्छ। श्रमबाट श्रम अब गर्नै पर्ने रहेछ, किनभने हामीसँग पर्याप्त बजेट छैन।
हजुर
पर्याप्त बजेट भएको भए अब ड्याङ्की ड्याङ अब पैसाले अब बजेटले काम गर्दा हुन्थ्यो।
हजुर।
अब हामीसँग बजेट छैन, अनि बजेट नभएको ठाउँमा चाहिँ देशमा चाहिँ श्रमबाट पनि धेरै हुँदो रहेछ भनेपछि 1 अरबभन्दा माथिको सम्पत्ति चाहिँ हामीले श्रमदान गरेर होइन जोडिरहँदा चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ हो कि श्रमदानबाट केही हुन्छ भने।
दिदी, यो नेपालको सन्दर्भमा हेर्नु भन्दा धरानले त नयाँ इतिहास रचेको भन्दा फरक परेन है।
हो त,
अब सरकारी बजेटबाट भन्दा पनि अहिले श्रमदानबाट धेरै काम भयो क्या धरानमा।
हो होइन, बजेटबाट पनि भइरहेछ, श्रमदानबाट पनि भइरहेछ, दुवैतर्फ भइरहेछ।
हजुर। अनि पार्कहरू हिजो अनि धरानमा एउटै त थिएन, अहिले त्यो श्रम संस्कृति पार्क गुगलमा सर्च गर्यो भने अगाडि आउँदो छ। त्यहाँ हजारौँ हजारौँ पर्यटकहरू त दिनमै आउनुहुन्छ।
हो, अहिले चाहिँ एउटा यो श्रम संस्कृति पार्क जुन अब एउटा बगर भनिन्थ्यो, एउटा खोलामा बगरमा के गर्न आँटेको होला, यो के नहुने काम गरेको होला भन्थे नि त होइन हामीलाई, हामीले सुरु गर्दाखेरि।
हजुर हजुर
अनि हामीलाई त थाहा थियो अब भिजन, राम्रो भिजन भएको हुनुहुन्छ नि त हाम्रो जनप्रतिनिधि चाहिँ मेयर साम्पाङ सर चाहिँ।
हजुर हजुर
अनि त्यसले गर्दा हामीलाई चाहिँ थाहा थियो, त्यही पनि अब भोलि देखिने कुरा त थाहा हुँदैन, यो बगरमा, यो खोलाको बगरमा के गर्छ भोलि खोलाले बगाउँछ भन्थे। तर अहिले यो टुरिज्म हब, अहिले शैक्षिक संस्थाहरू, शैक्षिक भ्रमणहरू विशेष गरेर कहाँ जाने भन्दा धरान जाने भन्छन् क्या।
हजुर। बाहिर बाहिर चक्कर घटीघुटीकोबाट बाहिर धरान बाहिरको स्कुलहरू कलेजहरूबाट नै आउनु ल्याउनुहुन्छ विद्यार्थीहरू अहिले त।
आउनुहुन्छ। मेरो घर त्यो फुस्रे जाने रोडमा हाबीमै पर्छ कि।
हजुर
अनि वृद्धहरू पनि, वृद्धहरू ज्येष्ठ नागरिकहरू पनि घुम्नलाई धेरै आउनुहुन्छ। किन भन्दा त्यो चाहिँ एउटा राज्यको 1 रुपियाँ पैसा खर्च नगरिकन अब आर्थिक दाताहरूले, विदेशमा बसेका आर्थिक दाताहरूले, स्वदेशी विदेशीहरूले चाहिँ एउटा आर्थिक सहयोग गरेर चाहिँ श्रमदानबाट चाहिँ एउटा फिजिकल्ली श्रमदाताहरूले चाहिँ बनाएको पार्कहरू भएर त्यसको चाहिँ महत्त्व छुट्टै छ।
हजुर हजुर। दिदी, अनि यो अब दोस्रो कोकामा पनि जोडिनु भयो, कतिको खुसी हुनुहुन्छ? मेयर साहबको अभियान सफल भइहाल्छ त्यसै पनि।
खुसी लाग्छ। अब किन खुसी लाग्छ भन्दा हाम्रो धरानमा पानीको धेरै दुःख, धेरै पानीको दुःख।
हजुर
अब म त 31-32 वर्ष भयो धरान बसेको होइन, 2050 सालदेखि बसेको।
हजुर।
30-31 वर्षको चाहिँ
म जन्मिँदादेखि नै बस्नु भएको रहेछ हौ तपाईँ।
हो, 30-31 वर्षको अनुभव छ हामीलाई होइन। प्रत्यक्ष हामीले अब भोगिरहेको, अब त्यो अर्काले भनेको सुनेको कुरा भन्दा पनि आफूले भोगेको क्या, आफूले समाजमा देखेको, आफूले भोगेको दैनिक हामी कति पानीको दुःख, हाम्रो पानी यति दुःख हुन्थ्यो, धेरै दुःख थियो पानीको।
हजुर।
अहिले चाहिँ पानीको धेरै सहज भएको छ।
धेरै है।
त्यो भएर पनि अझै हामीलाई चाहिँ ऊर्जा, एउटा शक्ति मिल्छ होइन। अब पानीको धेरै दुःख थियो। एक नम्बरमा मेरो माइती छ, कृषि बजार तलतिर जाँदा यसरी रोडमा अब पाइपमा माछा मार्नु बसे जस्तो मान्छे बसेर अब त्यसरी पानीको धेरै दुःख भएको हुनाले अहिले पानी धेरै सहज भएको छ। अब 9-10 वटा खोला होइन जोडेर सरले ल्याउनु भएको छ।
हजुर हजुर हजुर
अब कोकाको त ठुलै प्रोजेक्ट भइहाल्यो। यसरी चाहिँ अब हामीले चाहिँ हामी योभन्दा पहिला चाहिँ जब हाम्रो मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ नि अब त्योभन्दा अगाडि चाहिँ यस्तो देखेको थिएन क्या, यस्तो देखेको थिएन।
हजुर।
अब एउटा विश्वभरिलाई नै अब एउटा राम्रो काम गरेर नमुना सहर धरान भनेको चाहिँ एउटा नमुना सहर भनेर।
नमुनै भयो। हजुर हजुर। हस् दिदी, समाचार समयको लागि धेरै धेरै धन्यवाद। सर, तपाईँलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम आराम।
तपाईँ त हुन्छ नि हप्तामा हप्ता दिनै यो मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिराख्नु भएको छ, कसरी आफूले आफूलाई हेर्नुहुन्छ?
होइन, अब यो अरू कुराभन्दा अलिकति एकदम इम्पोर्टेन्ट हो हाम्रो पानी चाहिँ।
हजुर
यसको आवश्यकता भनेको एकदम इम्पोर्टेन्ट हो र जुन हिसाबले धरानमा पछिल्लो समय अब बिस्तारै बिस्तारै जनसङ्ख्या पनि बढ्यो बढेछ।
हजुर
मेरै टोलमा पनि मैले यसो हेर्छु होइन, यसपालि नयाँ यो वर्ष मात्रै 10-12वटा घर त्यो पनि 2-3 ताले बनेको छ।
हजुर
भनेपछि अब यो हाम्रो स्रोतहरू चाहिँ त्यतिकै छ, तर आवश्यकता बढे बढेछ।
हजुर
त्यही कारण पनि अहिले शनिबार मात्रै हुन्थ्यो, तर मेरो हिसाबले अब अहिले नै गरिहाल्यो, किनभने अहिलेको बेला हामीले पानी त्यति अहिलेको बेला त पानी आइरहेछ नि त।
हजुर
जस्तो चैत वैशाखलाई टार्गेट गरेर अहिलेदेखि हामीले काम गऱ्यौँ भने चैत वैशाखमा अलिकति राहत हुन्छ कि हाम्रो धेरै धरानेवासीलाई भनेर हामी लागि परेको छौँ।
हजुर हजुर।
र काम निरन्तर छ। अब भनौँ न के भन्नु, अब मङ्गलबार र शनिबार 2 दिन त पुरै अहिले हाम्रो गइरहेछ।
सर तपाईँ यो खानेपानीमा मात्रै होइन, अरू अभियानमा नि अरू बेला पनि काम गरिराखेको देख्छु क्या म प्रायः। तपाईँलाई पनि केही जिम्मेवारी दायित्व दिनुभएको छ कि हो मेयर साहबले?
होइन, जिम्मेवारी त त्यस्तो केही होइन, अब इच्छाले सघाएको हो, यहाँ त अब श्रमदान त हो।
हजुर
यो सुम्या पारुहाङ पनि मैले चाहिँ अब सबै अब यो यसको सोसियल मिडिया ह्यान्डल होइन, त्यसको पेज अनि सबै मैले हेर्छु।
हजुर
अनि सबै अब सहयोग जति आएको हुन्छ दत्त मामा दिनेश दाईहरूले लिन्छ होइन, हरेक शीर्षकमा त्यसको चाहिँ अब ट्याली हिसाब कस्तो भइरहेछ के गर्छ क्रस चेक चाहिँ मै गर्छु।
हजुर। तपाईँले हेर्नुहुन्छ
मेरो हिसाबले चाहिँ अब त्यो चाहिँ एउटा गरिदिनु सहयोग भनेको थियो, मैले ठिकै छ त अब म गरिदिन्छु त्यति चाहिँ सहयोग गरेर भनेको छु। र त्यो चाहिँ मैले किन भने नि अब त्यो चाहिँ विशेष चाहिँ मैले के भन्न चाहन्छु भने यो सुम्या पारुहाङ चाहिँ एकदम यो भनेको एउटा पर्यटन हब बनाउनुको लागि धरानको लागि ठुलो एउटा त्यसले पुग्छ होइन, टेवा पुग्छ।
अब यो कोका? हजुर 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 हजुर
त्यो भनेको एउटा ठुलो ब्रह्मास्त्र हो क्या।
हजुर
म निकै ठाउँ घुमेँ इन्डियाको लगायत धेरै ठाउँ घुम्दा चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने एउटा यस्तै डाँडा पाका हाम्रो भन्दा पनि त्यति मतलब त्यति राम्रो नभएको ठाउँलाई पनि केही न केही बनाएर मान्छे तानिरहेछ।
हजुर हजुर।
त्यही भएर चाहिँ पर्यटक त्यही भएर हाम्रो चाहिँ धरानमा चाहिँ सुम्या पारुहाङले भविष्यमा ठुलो नै एउटा खतरा नै हुन्छ पर्यटकलाई।
पर्यटकहरू भित्र आउने। हजुर। यहाँ त अहिले तपाईँहरूले त्यो श्रम संस्कृति पार्क बनाएरै पनि पर्यटक तानेर पनि त देखाइसक्नुभयो है। त्यहाँ पनि दिनमा हजारौँ हजारौँ पर्यटकहरू आइरहेको छ। अनि यो कोकाटु त त्यसै पनि सक्सेस भइहाल्छ नि होइन? पहिलो त वान त भयो।
यो त यस्तो यो त सर्वे गर्नु पर्दैन नि त। अहिले पहिले पो सर्वे गरेर कहाँबाट जाने, अहिले त तपाईँको ठ्याकठ्याक्कै त्यो पहिलेको पाइपलाइन बिछाउने मात्रै हो, त्योभन्दा त्यति गाह्रो हुँदैन।
हजुर हजुर
तर पनि अब त्यसको रुट चाहिँ अलिक गाह्रो भएर हामीले चाहिँ पाइप बोक्नेमा कर्मचारीले मात्रै भ्याउँदैन क्या, अनि टाइम पनि धेरै लाग्छ।
हजुर।
त्यही भएर
सर अलिकति पार्टीका साथीहरू, पत्रकार साथीहरूले अलिकति विरोध गर्नुभएछ नि, 50 करोड कि 50 लाख त खानामै सकियो भन्दैछ न्युजहरू सामाजिक सञ्जालमा सुनिन्छ, यो सत्य हो त? के भन्न चाहनुहुन्छ अलिकति विरोधीहरूलाई?
त्यो चाहिँ यस्तो हो, त्यो अब फिल्डमा नगएर हो, फिल्डमा
राज्यको पैसा त खाएको होइन नि त तपाईँहरूको टिमले
होइन। उहाँ यस्तो हो, उहाँ त्यो भनेको सबै हेर्नुहोस् अनि म त उनीहरूलाई कसैलाई पनि उनीहरूको कुरा म वास्तै गर्दैन, सिधा कुरा नि।
हो?
किनभने तिनीहरू भनेको अहिलेको कि अपिल त्रिपाठी अनि लगायत धेरै छ, अब नाम नलियो भने देशभरिमा छ। उहाँले भन्यो भने चाहिँ उहाँले खोज पत्ता गरी त गऱ्यो भने चाहिँ केही हुन्छ होला। तर अहिले जति यो कुरा निस्केछ नि होइन, अब धरानमा पनि काम छ, अब जस्तो तपाईँहरू पनि हुन्छ, धेरैजना हुन्छ होइन।
हजुर। यो धरानको पत्रकारहरूको काम छैन। हजुर।
अब तपाईँहरू काठमाडौँबाट आउनु भएको छ। तर मैले भन्नु खोजेको जबसम्म होइन यो प्रेस सेन्टर, प्रेस तपाईँको प्रेस युनियन, प्रेस चौतारीको मान्छेले चाहिँ खबर छाप्छ, म चाहिँ यिनीहरूलाई वास्ता गर्दैन।
विश्वास गर्नु लाग्दैन है।
किनभने यो चाहिँ अचम्म छ क्या, नेपालमा चाहिँ यो पत्रकारको पनि भातृ सङ्गठन हुन्छ, त्यो भएर मलाई अचम्म लाग्छ। त्यही भएर अब यसमा धेरै म चाहिँ अलि विश्वास लाग्दैन।
हस्, अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यही सबैले साथ दिनु सर। अब हामी त लागिपरेछ मङ्गलबार, यो अस्ति मङ्गलबार त यो नयाँ जुत्ता मेरो हेर्नु त यसो फाटिस, यो पनि फाट्यो नि।
मेरो नयाँ यो छ। हजुर।
अब यो होइन, यो यस्तो मैले भन्नु खोजेको यो चाहिँ अब
ल यस मिडिया साथीहरू सम्पूर्ण एकछिन भेला भइदिन अनुरोध गर्न चाहन्छु।
मैले चाहिँ अब यो किन भन्नु खोजेको एकदम लागिपरेछ हामी, सबैले साथ दिनु होला।
यहाँ हाम्रो कोका 2 को लागि पाइप।
हस्।